डाटामा तैँले राखिदिन हुन म विनम्रपूर्वक आग्रह गर्छु। यस्ता कुराहरूले जनतामा भ्रम सिर्जना हुन्छ।
त्यो कोरोना कालमा त्यो हस्पिटलको लागि आएको करोडौँ रकम चाहिँ त्यो रकम चाहिँ हाम्रो जनप्रतिनिधि हुनुहुन्थ्यो हाम्रो मनोज भट्टराई सर, सूर्यबहादुर भट्टराई सर, उहाँहरूकै भित्री आन्तरिकमा मिले।
माथि 4 नम्बरको सडकको कुरा उठाउनु भएको छ। प्रदेश सरकारले टेन्डर लगाएको छ। अब निर्माण व्यवसायीको गैर जिम्मेवारीका कारणबाट निर्माणमा ढिलाइ भएको छ।
त्यो चाहिँ थोरै प्राविधिक समस्याको कारणले त्यो प्रिन्ट आउन सकिरहेछ र मूलत यो क्षेत्रको मात्रै होइन, देशैव्यापी रूपमा अहिले यो सहकारी उन्मूलन वर्षको रूपमा अथवा दशकको रूपमा चलिरहेको हामीले देखेका छौँ। त्यो कुरालाई इङ्गित गरेर अहिले 16 नम्बरमा भन्न खोज्नु भएको हो। अहिले खास गरी यो नेपाली राजनीति र यो समाजमा एउटा मनोविज्ञान बनेको छ। त्यो कस्तो भन्दाखेरि तीन तहको सरकार र त्यहाँ जाने जनप्रतिनिधिहरूले गर्ने कामको क्षेत्राधिकार फरक फरक पर्नुपर्ने हो। विश्वको विकसित मुलुकलाई हामीले हेर्दाखेरि त्यहाँको ट्रेन्ड टेन्डेन्सी हेर्दाखेरि त्यो छ, तर नेपालको कन्टेक्स्टमा अहिले हेर्दाखेरि हामी विकासोन्मुख देश हो या हामी अल्पविकसित देश हो या गरिब देश हो भन्ने कुरामा नै कन्फ्युजन छ। त्यसकारण यहाँबाट चाहिँ अहिले वडामा निर्वाचित हुने प्रतिनिधिहरूले के गर्ने, पालिकामा निर्वाचित हुने प्रतिनिधिले के गर्ने, प्रदेशमा निर्वाचित हुनेले के गर्ने र सङ्घमा के गर्ने भन्ने कुरा वस्तुगत रूपमा त्यो क्लासिफाइड भएको छैन, वर्गीकृत भएको छैन। मूलत वडाको निर्वाचन भयो भने पनि त्यही कुरा आउने, सङ्घीय प्रतिनिधि सभाको चाहिँ निर्वाचन भयो भने पनि त्यही कुरा आउने। त्यसको बिचमा त्यो चङ्गुलबाट हामीले चाहिँ छानेर छनौट गरेर खास गरी सङ्घीय अथवा प्रतिनिधि सभाको निर्वाचनमा जाने प्रतिनिधिले भनेको नीतिगत सुधार गर्ने, ऐन कानुनहरू बनाउने, होइन, त्यो कुराहरू भन्ने कुरा चाहिँ हामी यो हलमा बस्ने सबैलाई राम्रोसँगले जगजाहेर छ। तर पनि हामी अहिले के जनतामा हामी जाँदैछौँ। त्यस कारणले गर्दाखेरि यो मिश्रित खालको नीतिगत निर्माणको कुरा, नीतिगत सुधारको कुरा र जनपक्षीय विकासको कुरा, यो दुईटै कुरा आएको हुनाले हामीले नीतिगत र योजनागत प्रतिबद्धता भनेर त्यहाँ भन्यौँ। यसको सारमा जे कुरा हामीले लेख्यौँ, जे कुरा यो पार्टीले चाहिँ निर्धारण गर्यो, केन्द्रीय घोषणापत्रको जगमा हामीले यो स्थानीय वस्तुगत स्थितिलाई हेरेर जे कुरा हामीले निर्माण गर्यौँ, जे कुरा हामीले प्रस्तुत गर्यौँ, यो कुरालाई चाहिँ प्रतिबद्धताका साथ हाम्रो निर्वाचित उम्मेदवारले यो गर्नुहुनेछ, सिङ्गो पार्टीको जगमा उहाँले गर्नुहुनेछ भन्ने कुरा प्रस्तुत गरिसके पछाडि अब आम सञ्चार क्षेत्रबाट आफ्नो आफ्नो सञ्चार गृहबाट पाल्नुहुने, नेतृत्वदायी भूमिका गर्नुहुने सबै आम सञ्चारकर्मी मित्रहरूलाई अब यहाँहरूको केही जिज्ञासा, यहाँहरूको केही सोधनी, यहाँहरूको केही राय छ भने अबको समय यहाँहरूको लागि उपलब्ध गराएको जानकारी गराउन चाहन्छु।
म सोध्छु ल सुरुमा मनोज भट्टराई सर, सूर्यबहादुर भट्टराई सर, मेरो माइती राजालाई बधाई, अग्रिम बधाई पनि दिन चाहन्छु र चेलीको तर्फबाट, तर पत्रकारको तर्फबाट अब प्रश्न गर्न गइरहेको छु म। र हजुरले आफ्नो होइन यहाँ निर्वाचनको लागि यत्रो मिडियाहरूलाई बोलाउनु भएको छ है, हजुरहरूको प्रचार प्रसारको लागि। तर दुःखको कुरो हजुरले सञ्चार क्षेत्रको लागि नै प्रतिबद्धता पत्रमा केही पनि उल्लेख गर्नु भएन, सम्बोधन गर्नुभएको छैन। त्यसमा चाहिँ एकदम दुःख लागेको छ हामीलाई, किनभने अबको नेतृत्व भनेको सञ्चार क्षेत्रको पनि हो नि त। त्यही भएको हुनाले सञ्चार बिना कुनै पनि कुराहरू अधुरै रहन्छ। त्यसमा चाहिँ हजुरहरूले चुक्नुभयो जस्तो लाग्छ। 12 वर्ष जनयुद्धबाट पनि भूमिगत अवस्थालाई पनि होइन शान्ति प्रक्रियामा ल्याउने काम पनि पत्रकार जगतले गरेको थियो। त्यही भएर हजुरहरू कसरी चुक्नुभयो त्यसमा, म त्यो प्रश्न पनि गर्न चाहन्छु र हजुरले ध्यान दिनुहोला। र अर्को कुरा थाउजन्ड बिग बुद्ध भनेर हजुरले चाहिँ त्यहाँनिर होइन बनाउनको लागि निर्माण गर्न पहल गर्ने भनेर भन्नुभएको छ। जबकि यो कुरा पनि हजुरलाई याद होस्, थाउजन्ड बिग बुद्ध चाहिँ सर्दो जलाधार एरियामा पर्छ भनेर त्यो रोका भएको हो नि त। हजुरले कसरी चाहिँ त्यहाँ फेरि त्यही सम्बोधन गर्नुभयो? अरू पनि त थियो होला नि त, पीडितहरूको कुराहरू थियो होला होइन, त्यो कुराहरूलाई किन सम्बोधन गर्नु चाहनु भएन? जनताको आवाजहरूलाई किन सम्बोधन गर्न चाहनु भएन? त्यतातिर मिहिन ढङ्गले चाहिँ विचार गर्नुहोला पनि भन्ने सुझाव पनि दिन चाहन्छु। र अर्को कुरा चाहिँ हाम्रो माइती राजालाई भन्न चाहन्छु, सुन्नमा आएको कुरा हो होइन, र भन्नु पनि भएको छ, हजुरले चाहिँ अहिले यहाँ प्रतिबद्धतामा पनि भन्नुभएको रहेछ, पुरानो हस्पिटललाई चाहिँ होइन मर्मत सम्भार गर्ने भनेर राम्रो तरिकाले सञ्चालन गर्ने भनेर भन्नुभएको छ। तर त्यही पुरानो हस्पिटलमा जुन इन्चार्ज भएर काम गरिराख्नु भएको छ, तर उहाँले पनि भन्नुभएको थियो, गुनासो गर्नुभएको थियो, कोरोना कालमा त्यो हस्पिटलको लागि आएको करोडौँ रकम चाहिँ त्यो रकम चाहिँ हाम्रो जनप्रतिनिधि हुनुहुन्थ्यो हाम्रो मनोज भट्टराई सर, सूर्यबहादुर भट्टराई सर, उहाँहरूकै भित्री आन्तरिकमा मिलेमतोमा चाहिँ 17 नम्बर एरियामा लगेर बनाइयो भनेर सुन्नुभएको छ। यो कतिको जायज हो? नगर हस्पिटल बनेको भएदेखि त सम्पूर्ण जनताहरूको लागि हुन्थ्यो नि त। अहिले बिमाको कुरा छ, बिमाको कुरा हुँदाखेरि त्यो हस्पिटलबाट सञ्चालन हुन्थ्यो। सीमित रूपमा हजुरले त एउटा वडामा लगेर सीमित गरिदिनु भयो नि त। अहिले दुःखको कुरा त्यसमा जनताले शास्ति भोग्नु परेको छ। र अर्को कुरा हजुरलाई क्वेसन गर्न चाहन्छु, 1 लाख रुपियाँबाट 25,000मा होइन बिमा, स्वास्थ्य बिमा पनि घटेर गएको छ। हजुरहरूको पार्टीले चाहिँ अब के गर्छ त्यसमा चाहिँ त्यो पनि भन्न चाहन्छु, क्वेसन गर्न चाहन्छु। हस् है, अरू चाहिँ साथीहरूले भन्नुहुन्छ। धन्यवाद हजुर।
अरू
एउटा हेलो
त्यसको रिप्लाई दिए त हुन्छ नि त।
दुर्गम क्षेत्रबाट धरान उपमहानगरपालिका वडा नम्बर 4 देखि मैले हेरिराख्दाखेरि मेरो त्यहाँ घर भएको हुनाले यहाँ अहिले जुन चुनावी प्रकरणमा एकदम नजिकमा आइराखेका छौँ। म एउटा पीडित व्यक्ति, दिनमा दुईपल्ट ओहोरदोहोर गर्नुपर्छ त्यस्ता खालको व्यक्ति, जसमा घोषणापत्रमा केही उल्लेखनीय कुराहरू चाहिँ कन्यापोखरीसम्मको सडकको बारेमा आएको भेटेँ, मैले त्यो हेरेँ, अलिकति खुसी चाहिँ लाग्यो। तर अब त्यो जुन कुरो कार्यान्वयनमा आउनुपर्ने त्यो कुरो।
सुनसरी क्षेत्र नम्बर 1 को निर्वाचन प्रचार समितिका संयोजक, यो हाम्रो पार्टीका केन्द्रीय सदस्य, संविधान सभाका सदस्य, जनयुद्धका कुशल कमान्डर, अहिले सुनसरी क्षेत्र नम्बर 1 का चुनावी कमान्डर किरण साम्पाङ राईज्यू, अनुगमन समितिका संयोजक मोक्सार म्याङ्गु मुकेशज्यू, पार्टीका केन्द्रीय सदस्यद्वयहरू र उपस्थित सम्पूर्ण सञ्चारकर्मी मित्रहरू सबैमा बिहानको नमस्कार अभिवादन गर्न चाहन्छु। सर्वप्रथम मन्ता चामलिङ राई चेलीको शुभकामनाका निम्ति, सदाशयताका निम्ति माइतीको तर्फबाट हार्दिक धन्यवाद अभिव्यक्त गर्न चाहन्छु। पत्रकारका हिसाबले उहाँले गरेको प्रश्नमा उम्मेदवारका हिसाबले उत्तर पनि आउने जानकारी गराउन चाहन्छु। हाम्रो संचार जगतको बारेमा तपाईँहरूको प्रतिबद्धता पत्रमा आएन भन्नुभयो। हाम्रो केन्द्रीय प्रतिबद्धतामा हाम्रो पार्टीले निकालेको केन्द्रीय प्रतिबद्धता छ, त्यसमा सञ्चारको विषय हामीले अघि भन्यौँ, स्थानीय विषय चाहिँ हामीले उठाएका छौँ। हाम्रो केन्द्रीय प्रतिबद्धताको जगमा रहेर हाम्रा स्थानीय विषय चाहिँ हामीले प्रतिबद्धता उठाएका हौँ भनेका छौँ। हाम्रो केन्द्रीय प्रतिबद्धतामा आम संचार जगतलाई हेर्ने दृष्टिकोणको बारेमा, उहाँका चाहिँ हकहितका बारेमा त्यहाँ क्लियर रहेको र हामीले त्यो एजेन्डालाई समावेश गरेको कुरा पनि म यहाँ राख्न चाहन्छु। स्वतन्त्र पत्रकारिताको पक्षमा वकालत गर्ने पार्टी, त्यसको कार्यकर्ता एउटा सामाजिक व्यक्तित्व भएको हुनाले जनप्रतिनिधि अहिले उम्मेदवार भइसके पछाडि पनि मैले सञ्चार जगतलाई गर्ने व्यक्तिगत व्यवहारमा पनि तपाईँहरू धेरै मेरा मित्रहरू हितैषी हुनुहुन्छ। अहिलेसम्म धरानमा क्रियाशील रहेका पत्रकारहरूसँग अत्यन्तै सुमधुर सम्बन्ध रहेको छ जस्तो मलाई लाग्छ, हार्दपूर्ण सम्बन्ध रहेको छ भन्ने मलाई लाग्छ। मेरो स्वभावले पनि तपाईँहरूलाई सोझै आकलन गर्न सक्नुहुन्छ भन्ने मेरो बुझाइ छ। अर्को यो स्वास्थ्य केन्द्र निर्माणको कुरा म जनप्रतिनिधि हुँदा भन्ने कुरा आयो, त्यसमा सत्यता छैन। तपाईँहरू तर्कगतसँगले हेर्नुहोला। म 74मा वडाध्यक्ष भएँ। धरानको स्वास्थ्य केन्द्र निर्माण त्योभन्दा अगाडि भएको छ, जो चाहिँ अहिले वडा कार्यालय भएको ठाउँमा अगाडि भएको थियो त्यो स्वास्थ्य केन्द्र। बाँकी रह्यो कोभिडको बेलामा क्वारेन्टाइन सत्रको एन्फा टेक्निकल सेन्टरमा चलाएको कुरा। त्यति बेला पूर्व मेयर तिलकजी मेयर हुँदाखेरि मलाई फोकल पर्सन राखेर त्यहाँ चलाइएको होइन। त्यहाँको चाहिँ हिसाब किताब सबै कुरा नगरपालिकामा सार्वजनिक छ। 400 मान्छेलाई 4 टाइम खाना खुवाउँदा ती पकाएर चाहिँ हामीले अभियानको रूपमा चाहिँ खुवाएका छौँ। तपाईँहरू त्यसलाई चाहिँ नि त्यसरी हेर्दा हुन्छ, कुनै किसिमको चाहिँ आर्थिक अनियमितता छैन। त्यो स्वास्थ्य केन्द्र चाहिँ नि मेरो इन्ट्रेस्टमा त्यहाँ गएर बनेको होइन। यसलाई चाहिँ नि कति मितिमा बनेको, कति टेन्डर लागेको, कति तलाङ लागेको, कति तला लागेको भन्ने कुरा नगरपालिकामा चाहिँ नि सबै डकुमेन्ट क्लियर छ, अनलाइन छ। तपाईँहरूले त्यसलाई तर्कसङ्गत र वस्तुगत ढङ्गबाट डाटामा चाहिँ राखिदिन हुन म विनम्रपूर्वक आग्रह गर्छु। यस्ता कुराहरूले जनतामा भ्रम सिर्जना हुन्छ, त्यो सत्य नरहेको कुरा पनि तपाईँहरूले डाटामा जान पनि मेरो चाहिँ विनम्र आग्रह छ। मैले कोभिडको बेला क्वारेन्टाइनको विषय र चाहिँ स्वास्थ्य केन्द्रको विषयमा यति कुरा राखेँ। अर्को प्रदेश सरकारबाट यो माथि 4 नम्बरको सडकको कुरा उठाउनु भएको छ। प्रदेश सरकारले टेन्डर लगाएको छ। अब निर्माण व्यवसायीको गैर जिम्मेवारीका कारणबाट निर्माणमा ढिलाइ भएको छ। प्रदेश सरकारको आफ्नै बजेट व्यवस्थापन पनि केही समस्याहरू छन्। यी दुईटा कुरालाई चाहिँ केन्द्रमा राखेर त्यो बाटो विशेषतः मैले भन्ने गरेको छु, बसन्तारदेखि हाडे हर्दिया ललितपुर हुँदै कन्या पोखरीसम्मको सडक 4का जनताले धरान उपमहानगरपालिकाको नाम पाए, त्यो अनुसारको चाहिँ व्यवहार धरान उपमहानगरपालिकाबाट पाउन सकेन। त्यसको चाहिँ प्रत्याभूति दिलाउनुपर्छ 4का जनतालाई, 20का जनतालाई भन्ने कुरा छ। र यो हाम्रो प्रतिबद्धता पत्रमा पनि यसलाई महत्त्वपूर्ण साथ उठाइएको छ। यो सडक निर्माणका निम्ति ठोस र उचित पहल चाहिँ लिने कुरा पनि म निवेदन गर्न चाहन्छु। अर्को डेभिडजीले राख्नुभएको छ यो कानुन निर्माणमा पहल लिने कि डेभिडजी होइन अगाडि राख्नु भएको छ उहाँले, यो कानुन निर्माणमा पहल लिने कि यहाँको समस्यामा अल्झिने भनेर स्वर्णिमजीले राख्नु भएको छ। कानुन निर्माणमै पहल लिने होइन। अहिले तपाईँहरूले भनेको चाहिँ हाम्रो योजनालाई कार्यान्वयन गर्ने क्रममा जनताले भुक्तानी लिने क्रममा पाउने चाहिँ तपाईँको जुन दुःख कष्ट छ अथवा कार्यान्वयनको पक्षमा सहजीकरणको पक्षमा कर्मचारी तन्त्रबाट चाहिँ जुन समस्या प्राप्त छ त्यसलाई कसरी निराकरण गर्नुहुन्छ अथवा सरल र सहजीकरणको पाटो के हुनसक्छ भन्ने विषयमा स्वर्णिमजीको विशेष चासो र चिन्ता रहेको भन्ने मैले बुझेको छु। हामीले भन्ने गरेको छौँ, नेपाल सरकारको खरिद ऐनमै चाहिँ हामीले ठोस व्यवस्थापन गर्नु जरुरी छ। तपाईँलाई म एउटा उदाहरण दिउँ। तपाईँहरूले बोक्ने मोबाइल बजारमा चाहिँ तपाईँको 35,000 पर्छ भने मैले अहिले टेन्डरबाट एउटा मोबाइल यो चाहिँ कम्पनीको म्यानुफ्याक्चर यो भएको यति चाहिँ तपाईँको क्षमता भएको यो मोबाइल चाहिँ मैले पाऊँ भने कसैले मलाई 15,000मा किनेर दिन्छु भनेर टेन्डर हाल्यो भने अब चाहिँ त्यसलाई कसरी बुझ्नुहुन्छ? 35,000 पर्ने कुरो 15,000मा कहाँबाट आउँछ? हाम्रो नेपालको खरिद ऐन त्यस्तो छ। एउटा रोड बनाउन 1 करोडमा ठेक्का लगायो भने त्यो रोड चाहिँ तपाईँको 60 लाखमा लगेर म बनाउँछु भनेर ठेक्का लगायो। हाम्रो कानुनले सबैभन्दा कममा कबुल गर्न दिने भन्छ होइन? अनि हामी कसरी क्वालिटी खोज्छौँ, कसरी त्यो निर्माण व्यवसायले काम गर्छ अथवा हामीले कसरी काम गराउँछौँ? विशेषतः हाम्रो नेपालको चाहिँ नेपाल सरकारको खरिद ऐनमा हामीले व्यापक सुधार आवश्यक छ, एउटा कुरा। दोस्रो चाहिँ नीतिगत रूपमा चाहिँ सरल र सहज ढङ्गले त्यसलाई कार्यान्वयनको पाटोमा विभिन्न पावर सेक्टरहरूमा नलैकन सोझै चाहिँ जनताले योजना कार्यान्वयन भुक्तानीको चाहिँ लेभलमा तल स्थानीय तहबाटै हुने व्यवस्थापनमा हाम्रो जोड रहनुपर्छ, नीतिगत रूपमा जोड रहनुपर्छ। त्यसमा चाहिँ हाम्रो पहल रहन्छ भन्ने कुरा स्वर्णिमजीमा राख्न चाहन्छु र उहाँलाई धन्यवाद पनि दिन चाहन्छु। एबिडीजीले यो धरान सेउती सुरुङ मार्ग, लेउती सुरुङ मार्गको साझा भन्नुभएको छैन, सबै उम्मेदवारको साझा भन्नुभएको छ। सबै उम्मेदवार धरानकै हुनुहुन्छ। धरानका चाहिँ धेरै समस्याहरूलाई हेर्ने दृष्टिकोणमा एकता पनि हुनसक्छ। हामी हिजो राजनीतिक रूपमा पनि के योजनाहरूमा सामूहिक पहल पनि लिएका छौँ। विशेषतः धरानलाई चाहिँ एउटा क्रियाशील सहरको रूपमा विकास गर्न, पूर्वी पहाडी जिल्लाहरूको केन्द्रबिन्दुको रूपमा धरानलाई विकास गर्न, पूर्वी पहाडी जिल्लाहरूको चाहिँ सपनाको सहरको रूपमा चाहिँ धरानलाई बचाइराख्नका निम्ति यो 32 किलोमिटर घुम्नुपर्ने चाहिँ उसलाई चाहिँ अन्त्य गरेर 5 किलोमिटरमा धरान आइपुग्ने खालको वातावरण बन्यो भने मदन ढुङ्गा राजमार्ग अहिले तलबाट चाहिँ माथिबाट आएर तलबाट जुन चाहिँ हाम्रो चाहिँ सडक जोडिरहेको छ, धरान नआइकन चाहिँ माथिबाटै जान सक्ने जुन व्यवस्थापन भएको छ त्यसलाई अन्त्य गरेर चाहिँ त्यो 32 किलोमिटर सडक चाहिँ तपाईँकोलाई 5 किलोमिटरमा हामी धरान आइपुग्ने खालको परिस्थिति हो भने धरान चाहिँ पूर्वी पहाडी जिल्ला केन्द्रबिन्दुको हब, धरान चाहिँ तपाईँको चाहिँ यो क्षेत्रमा सामान ओसार पसारको हबको रूपमा विकास हुन्छ। ट्रान्सपोर्टमा तपाईँको चाहिँ ढुवानीमा पनि सरलता आउँछ चाहिँ मूल्यमा। यो चाहिँ धरानको निम्ति चाहिँ राष्ट्रिय गौरवको आयोजनाको रूपमा लिएर जानुपर्छ भन्ने कुरामा हाम्रो विशेषतः चाहिँ ध्यान आकर्षण भएको छ। यसलाई हामीले पहिलो बुँदाको रूपमा पनि राखेका छौँ। यसले धरानको साख र गरिमालाई फेरि चाहिँ बचाइराख्छ भन्ने हाम्रो विश्वास छ। मैले आएका प्रश्नहरूको चाहिँ जवाब दिने प्रयास गरेको छु। यहाँहरूको चाहिँ प्रश्नको उचित जवाफ यहाँहरूले प्राप्त गर्नुभयो भन्ने मेरो बुझाइ छ।
विवृद्धको बारेमा हेर्नु।
म आदरणीय प्रिय चाहिँ पत्रकार मित्रहरूलाई थप केही त्यहाँका चाहिँ प्रश्न, सुझाव र जिज्ञासाहरू आएमा फेरि सम्बोधन गर्ने।
बिग बुद्धको आएन अरे सर माथिको।
ए, बिग बुद्धको विषयमा त्यहाँ रहेको चाहिँ हामीले बिग बुद्ध चाहिँ निर्माणमा ठोस पहल लिने भनेको चाहिँ त्यहीँ बनाउनुपर्छ, विवादमै छिर्नुपर्छ, त्यहाँ हाम फाल्नुपर्छ भनेर भने बिग बुद्ध बनाउने कुरा उठ्यो, अहिले बन्दैछ। वैकल्पिक व्यवस्थापन गरेर पनि बनाउन सकिन्छ होइन। जमिन हामीले के भने त्यही जमिनमा निर्माण गर्ने भनेर ठोस त गरेका छैनौँ होइन। जमिनको कुरा भन्दा पनि हामी चाहिँ नि तपाईँ एउटा हामी यो मुलुकको नागरिकको हैसियतले कानुनले वर्णित गरेका कुरामा, कानुनले चाहिँ तपाईँको चाहिँ नि प्रश्न उठाएको कुरामा यो मुलुकको नागरिकको हैसियतले कानुनको पूर्ण पालना हुन्छ। हामी चाहिँ नि कानुनले प्रश्न उठाएका ठाउँमा चाहिँ नि आफूलाई पर राखेर चाहिँ नि कानुनको पूर्ण पालना र निर्विवाद ढङ्गले यहाँ भएका योजना आयोजनामा सञ्चालनहरू अगाडि बढाउन चाहन्छौँ।